दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। वामदेव गौतम पार्टी एकता अभियान सञ्चालन गर्दै दबावका लागि कार्यकर्तालाई आह्वान। औपचारिक रूपमा विभाजन भइसकेको पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता अभियान सञ्चालन गर्न लाग्नु भएको छ। हालसम्म ओली तथा नेपाल दाहाल खेमामा नजानुभएका नेता गौतमले कानूनले नेकपालाई विभाजन हुन नदिने भन्दै एकता समिति अभियान गठन गर्न लाग्नु भएको हो। आगामी साता समिति घोषणा गर्ने र दुवैतिर छलफल चलाउने योजनामा गौतम रहनु भएको उनी निकट नेताले जनाएका छन्। पार्टी विवाद हुँदा सुरुमा पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल समूहमा देखिनुभएका गौतम पछिल्ला दिनमा भने दुवै समूहमा देखिनु भएको छैन। कानुनी राज्य मान्ने प्रतिबद्धता गरेको अवस्थामा नेकपा विभाजन हुन नसक्ने भन्दै नेता गौतमले कानुन पनि मान्ने पार्टी पनि विभाजन गर्ने कुरा जायज नहुने दृष्टिकोण बनाउनु भएको छ। नेकपाका कार्यकर्ताहरूलाई पार्टी एकताका लागि जनदबाव सिर्जना गर्नका लागि आह्वान गर्ने तयारीमा रहनुभएका नेता गौतमले दबाव आन्दोलनले पार्टी एक नभए इतिहासले सबैलाई धिक्कार्नेछ भन्दै अभियानलाई तीव्रता दिन लाग्नु भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छैन सभामुख। सभामुख अग्नि सापकोटाले अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने भन्दै संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताएका छन्। नेकपा प्रचण्ड माधव समूहको अनेम संघ, नेपाली कांग्रेस सम्बद्ध अखिल नेपाल महिला संघ, जनता समाजवादी पार्टी सम्बद्ध समाजवादी महिला संघ र विवेकशील साझा पार्टी सम्बद्ध विवेकशील साझा महिलाको संयुक्त ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले सो धारणा राखेका हुन्। अहिलेकै परिस्थितिमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले नदिएको पनि उनले बताएका छन्। हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरिसकेको छु र म अदालतमा पनि त्यही अनुसारको प्रत्युत्तर दिँदैछु, सभामुख सापकोटाले भने। संविधानको रक्षा तथा देश र जनताको अधिकतम हितमा सधैँ समर्पित हुने पनि उनले बताए। सापकोटाले भने, अहिले सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ, संविधानको रक्षाका लागि समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्न सक्छु, जनताको अधिकतम हितका लागि के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सम्बद्ध पक्षसँग बृहत व्यापक परामर्श राय सल्लाह सुझाव लिइराखेको छु। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। संसद पुनः स्थापना हुँदैन, संविधानको धारामै छैन प्रधानमन्त्री केपी ओली। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा पुनः स्थापना हुन नसक्ने बताएका छन्। संविधानको व्यवस्था अनुसार नै प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। संसदको 64% सांसदको सर्वसम्मत दलका नेता आफू रहेको र त्यो सर्वसम्मत दलका नेताले गरेको निर्णयलाई बाँकी 38%ले उल्ट्याएर सरकार बनाउने विकल्प दिन नसक्ने बताएका हुन्। उनले अध्यक्ष पद चाहिने भए महाधिवेशनबाट निर्वाचनमा प्रतिस्पर्धा गरी जितेर आउन पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई चुनौती दिए। उनले दाहाल र नेपालप्रति कटाक्ष गर्दै निर्वाचनमा आएर प्रतिस्पर्धामा भाग लिन आग्रह गरे। ओलीले गरेको सम्बोधनका मुख्य अंश: मैले प्रचण्डजीसँग प्रस्ताव राखे, तपाई कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्नुभयो। त्यसका लागि तपाई कांग्रेससँग जानुभएको थियो। खासै उपलब्धि भएन। हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधान सर्वोच्चताका निम्ति होस्। हाम्रा शान्तिपूर्ण संघर्षको कार्यदिशामा सहमत भइसकेपछि अलग भएर बस्नुपर्ने अवस्था छैन। निर्वाचनमा मिलेर जाने प्रस्ताव उहाँलाई असाध्यै राम्रो लाग्यो, सुनौ सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै पर्ने भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो। हामीले एकताबद्ध भएर निर्वाचन लड्यौं। तपाईहरूलाई थाहा छ, बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा निर्वाचनको नतिजा राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जान 10 मिनटको बाटो 2.25 महिना लाग्यो कम्तीमा। मैले हेरिराखेको छु के पाकेको छ खिचडी। त्यति बेला पनि निर्वाचन मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला मिठा मिठा छानेर खाने अनि सरकार बनाउन कांग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेनिङ गर्ने। मलाई 5 वर्ष प्रधानमन्त्री दिन्छु भनेको छ, लाज लाग्नुपर्ने होइन। वामपन्थीसँग मिलेर निर्वाचन लड्ने, दशैंपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो उहाँहरूको। मैले हेरिराखेको छु के पाकेको छ खिचडी। जहिले पनि म मित्रताले अंगालो हाल्छु, उहाँ प्रचण्ड धृतराष्ट्र जस्तै अंगालो हाल्नुहुन्छ। अंगालो त अंगालो नै मारेको हो, धृतराष्ट्रले पनि अंगालो नै मारेको हो। हाम्रो त्यही चलिरहेको छ।
उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने त्यो मात्रै हुँदो रहेछ। यी 3 वर्षमा मेरा डोप साबुनका धेरै डल्लाहरू सकिएका छन्, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्तम भयो उहाँलाई धुँदा धुँदा। साबुन लगायो, पखाल्यो, जस्ताको तस्तै। अन्तिममा तपाईहरूले देखिहाल्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत? पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र? थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट उसलाई उतिकै गुट दिँदाखेरि दुईटा गुट मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र? अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्षदेखि एउटा नयाँ आन्दोलन थालेको मान्छेलाई यतिका टिकडम उनीहरूले औँलामा थुक लगाएर यस्तो मैले नबुझे जस्तो गरी चुप लागेर बसेको। उनीहरू यता औँलामा देख्यो कस्तो जादु हुँदो रहेछ, अर्को औँलामा देख्यो कस्तो जादु हुँदो रहेछ। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। म ए हो भन्दै बसेँ, तर मैले देखेको छु औँला चस्स चस्स। उहाँहरूलाई मैले दिएको त्यो संख्या एकताका लागि दिएको थिएँ, एकीकरणका लागि दिएको थिएँ, यो देश बनाउनका लागि दिएको थिएँ, संविधान कार्यान्वयन गर्नका लागि दिएको थिएँ, स्थायित्व स्थिरताका लागि दिएको थिएँ। तर उहाँहरूले त्यो बहुमत आफ्नो स्वार्थका लागि प्रयोग गर्नुभयो। मान पाइन मैले नेपालको नक्कल गर्दै त्यसैका लागि थियो। कति पटक सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डजीसँग सम्झौता गर्दा। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गर्यो, भोलिपल्ट काम छैन। फेरि एउटा सम्झौता गर्यो, अर्को दिन काँचै हुने। तपाईहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो आधा आधा गर्ने भनेको थियो। तपाईले नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाई नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले। मलाई कार्यकारी अध्यक्ष दिएर पार्टीमा काम गर्न दिनुस्, तपाई नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष तपाई नै हुनुहुन्छ, मैले सचिवालयमा प्रस्ताव राख्नुहोस् भने। उहाँले आफै प्रस्ताव राख्नुभयो, मैले हुन्छ भने। भोलिपल्टै फेरि उहाँले मैले गल्ती गरेछु कि क्या हो कमरेड भन्नुभयो। गल्ती गरेको भए अर्को दिन सही प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि गर्नु पर्यो, जहिले सकिन्छ त्यहिले गरौँ न त भनेपछि गत वर्ष माघ 15 देखि 19 सम्म भएको बैठकले 2077 चैत्र 25 देखि 30 सम्म गर्ने निर्णय गर्यो। म बैठकमा पनि बसेको थिइनँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँले चलाउनु भएको हो, उहाँले नै सबै पास गराएको। फेरि पास भएपछि विधान संशोधन गरियो, केन्द्रीय समितिबाट पारित गरिसकियो। उहाँहरू अर्को कुरा गर्न थाल्नुभयो, पदका लागि मात्र लडाईँ गर्नुभयो। सरकार असफल भयो भनेर कराको कराई गर्नुहुन्छ। संवैधानिक परिषदको बैठक बस्न उहाँहरू मान्दै मान्नु भएन। अन्तिममा मैले आजित भएर अध्यादेश निकाले। त्यसपछि अब मान्छु खुरुखुरु सहमतिका साथ गर्ने भन्नुभयो, फिर्ता लिनुहोस् भन्नुभयो। फेरि भोलिपल्टबाट छैन, फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। उहाँहरू कपटपूर्ण ढङ्गले प्रस्तुत हुनुभयो। उहाँहरू म माथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाअभियोगको प्रस्ताव, अरू विभिन्न सङ्घ संस्थामाथि महाअभियोगको प्रस्ताव। यो लोकतान्त्रिक संस्थाको मर्यादा केही नराख्ने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।